छोरीको निधनपछि बाबाको रोदन, भावुक स्ट्याटसले रुवायो दुनियाँ। हो साथीहरू, केही दिन अघि एसई परीक्षा दिएर आएपछि आत्महत्या गरेकी आकांक्षा मल्लकी बुवा पूर्ण मल्ल लेख्नुहुन्छ, प्रिय छोरी, तिमी गएकी छैटौँ दिन पुगेको छ। मोबाइल खोलेपछि तिम्रो घटना तोडमोड गरी फैलाइएको देख्दा मन भक्कानियो। तिम्रो फोटोमा श्रद्धाञ्जली लेख्न सकिरहेको छैन। हात काँप्छ, शरीर मरेर गए पनि आत्मा बाँच्छ भने तिमीले हामीलाई हेर्छौ होला। तिम्रो सुसाइड नोट पढ्दा आत्मा श्रृङ्ग हुन्छ। बुवा शिक्षक भएर पनि तिमीलाई बचाउन नसकेकोमा माफी चाहन्छु। तिम्रो अन्तिम विदाई भयङ्कर र कारुणिक थियो। संसार रोइरहेको थियो, तर तिमी शान्त थियौ। जब अग्निदेवको काखमा सुम्प्यौ, मान्यौ तिमी नै उनको प्रिय पात्र थियौ। खरानी जङ्गलमा बगाएपछि तिम्रो नाम निशाना पनि हरायो। छोरी, आत्मा मर्दैन भने कृपया यस्तो सोच भएका अरूलाई सकारात्मक बाटो देखाइदेऊ। कोही पनि आत्महत्या गर्ने सोच नपालुन्। नकारात्मक विचारले कोही बाँच्न नछोडोस्। समस्या समाधान हुन्छ, तर जीवन अन्त्य गर्नु समाधान होइन भन्दै एक बाबाले छोरीलाई लेखेको यो स्ट्याटसले अहिले दुनियाँलाई रुवाएको छ, दुनियाँको मन भक्कानिएको छ। हेर्नुहोस् त।